जुनसुकै कुराहरू पनि घर फ्यामिलीबाट सपोर्ट नमिल्दाखेरि अवश्य नै गाह्रो चाहिँ हुन्छ। हरेक टर्चरहरू चाहिँ सहनुपर्छ, यति नै हो सर।
भावुक हुनुभयो, निकै फोहोर हुनुभयो।
समाजले हामीलाई जे जस्तो सुकै अवस्थामा पनि जस्तो व्यवहार गरे पनि अब हामी सधैँको लागि एक हुनुपर्छ है। तिमी मलाई त स्वीकार्छौ नि,
हुन्छ,
पछि आएर त्यस्तो नराम्रो केही त गर्दैनौ नि पार्वती। म तिम्रो लागि समाजको जस्तो सुकै परिस्थितिले भोगेर पनि तिम्रै लागि भनेर म यहाँसम्म तिमीलाई आफ्नै ठानेर समाजका हरेक नराम्रा कुराहरू बिर्सेर तिमीलाई रोजेको छु पार्वती। भविष्यमा तिमी केही पनि त्यस्तो नराम्रो काम चाहिँ गर्दैनौ नि पार्वती।
तपाईँकै लागि भनेर मैले यो सारा समाज सबै कुरा छोडेर आएको छु। तपाईँको साथमा कहाँ छोड्छु र? जुन समाजले हामीलाई जुत्ताको माला लगाएर कालोमोसो दलेर लखेटेको छ नि गाउँबाट, त्यो गाउँको मान्छेहरूलाई हामीले सबैलाई गरेर देखाउनुपर्छ।
हो, हामी आर्टिस्ट हो, हाम्रो काम त हो, काम गर्ने हो। अब त्यस्तो कुराहरूबाट हामीले हरेक कुराहरू सिक्ने पनि हुन्छ, हरेक कुराहरू हामी हरेक कुराहरू सिक्दै अगाडि बढ्ने, हरेक कुराहरूको कमेन्टले नै हो हामी अगाडि बढ्ने। केही कुरा कस्तो भइरहेछ त्यो कुराहरू चाहिँ हामी सचेत अझै जनचेतनामूलक कामहरू गर्ने यही कमेन्टले नै हो सर हामीलाई।
यो हनीमुन मनाउने सिन चाहिँ छ कि छैन?
त्यस्तो सिन चाहिँ नहोला सर सायद।
छैन।
हजुर।
भनेपछि सङ्क्रान्ति मनाउनु पाउनु भएन? के छ, मनाउनु भयो?
छैन छैन, त्यस्तो सिनै छैन हजुर।
छैन। ए, मन चाहिँ कतिको थियो? केही दिन अगाडि नै सामाजिक सञ्जालमा निकै नै भाइरल हुनुभएको जुन जोडी हुनुहुन्छ र एउटा समाजमा घटेको एउटा यथार्थ घटनालाई चाहिँ उहाँले एउटा सिरियल मार्फत चाहिँ जुन देखाउनु भएको थियो र धेरैजना दर्शकहरू चाहिँ झुक्किनु भएको थियो, यो रियल हो कि यो चाहिँ जुन एउटा सुटिङ हो कि भनेर धेरै दर्शकहरू चाहिँ झुक्किनु भएको थियो र त्यो कुराहरू चाहिँ हामीले अघिल्लो भिडियोमा खुलाइसकेको छौँ र आज चाहिँ हामी उहाँसँग विशेष गरी केही रमाइला कुराकानीहरू गर्नेछौँ। नमस्कार स्वागत छ हजुर दुवैजनालाई।
हजुर नमस्कार सबैजनालाई। हजुर,
हजुरको शुभ नाम?
मेरो नाम भीमप्रकाश बुढामगर हो सर।
हजुरको?
मेरो सुजाता राई।
सुजित राई। हजुर टक्क अहिले पनि बेहुला बेहुलीकै रूपमा हुनुहुन्छ। तपाईँहरू रियल जोडी कि रिल जोडी?
हामीहरू चाहिँ रिल जोडी सर, रेल जोडी होइन, रिल जोडी।
रिल जोडी।
हजुर
रेल जोडी बन्ने सम्भावना चाहिँ कतिको छ?
छैन भनौँ।
छैन।
हजुर
के छ, रेल जोडी बन्ने सम्भावना छैन? हो। के छ, के कुराले रोक्यो भन्नु त?
केही कुरा नि रोकेको छैन हजुर।
रोकेको छैन। भनेपछि विवाह कहिले गर्नुभयो त? अहिले चाहिँ अब जस्तै भनौँ अब त्यो बाँकी कुरा पछि गरौँला। अहिले चाहिँ जुन तपाईँहरू यो जुन गेटअपमा हुनुहुन्छ यही गेटअपमा रहेर कुराकानी गरौँ। अहिले विवाह चाहिँ कहिले गर्नुभयो?
विवाह चाहिँ
अहिलेको विवाह चाहिँ कहिले गर्नुभयो? जुन यो सिरियलमा हुन्छ नि, त्यो सिरियलको विवाह चाहिँ कहिले गर्नुभयो?
ए यो सिरियलको विवाह चाहिँ अस्ति एक हप्ता भयो सर गरेको।
एक हप्ता भयो।
हजुर एक हप्ता भइसक्यो।
डाइरेक्टर साहबले तपाईँहरूको जोडी चाहिँ बनाइदिनु भएछ, अब यो विवाह पनि गरिदिनु भयो। यो हनीमुन मनाउने सिन चाहिँ छ कि छैन?
त्यस्तो सिन चाहिँ नहोला सर सायद।
छैन।
हजुर
भनेपछि सङ्क्रान्ति मनाउनु पाउनु भएन? के छ, मनाउनु भयो?
छैन छैन, त्यस्तो सिनै छैन हजुर।
छैन। ए, मन चाहिँ कतिको थियो?
छैन
छैन। ए, डाक्टर साहबले गलत गर्नुभएछ नि होइन? त्यो बिहे गरिसकेपछि एउटा त सिन पनि राखिदिनु पर्ने थियो नि है?
त्यो त केही लाग्दैन सर, तर हामीले कथा जुन सिरियलभित्र कथा छ, कथाभित्र के छ त्यो सिन चाहिँ हामीले जसरी पनि निभाउनुपर्छ।
के लाग्छ?
अब कथामा छैन भने हामीले त्यो सिन पनि गर्नु चाहिँ जरुरी छैन।
हो।
हजुर
अब तपाईँहरूको जो यता रेल जोडी कुरा गरौँ, रेलकै कुरा गर्दाखेरि चाहिँ हजुर विवाहित कि अविवाहित?
अविवाहित नै भनौँ।
अविवाहित नै हो।
हजुर
हजुर चाहिँ अविवाहित नै। हजुर पनि अलि खुलेर भन्नुभयो के छ, घरमा बुढा भएर यस्तो अविवाहित भन्नुभयो कि के हो?
हजुर।
कति वर्ष पुग्नुभयो तपाईँ अहिले?
म 21 वर्ष भएँ।
21 वर्ष। हजुर चाहिँ?
म 25 पुगिसकेँ सर।
ए, भनेपछि ठ्याक्क जोडी चाहिँ ठ्याक्कै मिल्ने रहेछ है।
त्यस्तो चाहिँ होइन सर।
अहिले हजुरहरू चाहिँ कुन सिरियलमा काम गर्दै हुनुहुन्छ अहिले?
अहिले हामी चाहिँ म यही सिरियल सिँगार, आँसु, दिदीबहिनी सौता यहीमा मात्रै हो सर। सिरियल भनेको यति मात्रै हो।
भनेपछि तिनवटा सिरियलमा काम गर्नुहुन्छ।
हजुर हजुर
यो अहिले सिँगार सिरियल चाहिँ कहिलेदेखि बजार व्यवस्थापन कहिलेदेखि भइरहेको छ होइन, यो सुटिङ चलिरहेको चाहिँ कति भयो अहिले?
सिँगार सिरियलको सुटिङ चलिरहेको चाहिँ भइसक्यो, एक वर्षभन्दा बढी भइसक्यो र सिजन 1 चाहिँ भर्खर भर्खर नै भएको छ।
भर्खर सिजन 2 चाहिँ भर्खर भयो।
सिजन 2 चाहिँ भर्खर भर्खरै, सिजन 1 चाहिँ एक वर्षभन्दा बढी नै भइसक्यो।
हजुर चाहिँ कुन कुन सिरियलमा काम गर्नुहुन्छ अहिले?
मेरो पनि सुरुमा आँसु थियो अनि सिँगार, त्यसपछि एउटा झुटो माया भन्ने छ, त्यो तिनवटा छ।
हजुर घर चाहिँ कुन ठाउँ भन्नुभयो?
मेरो भोजपुर हो।
भोजपुर। भनेपछि अहिले काठमाडौँ आउनु भएको चाहिँ कति भयो?
धेर भएको छैन, भर्खर भर्खरै।
भर्खर भर्खर भन्नाले कति वर्ष जति?
हजुर, भएर 3 वर्ष जति, 2-3 वर्ष जति।
3 वर्ष जति।
हजुर।
घर परिवारमा चाहिँ को को हुनुहुन्छ अहिले?
घर फ्यामिलीमा सबै दाईहरू हुनुहुन्छ, बाबा मम्मी दिदीहरू सबैजना हुनुहुन्छ।
सबै हुनुहुन्छ।
हजुर।
अहिले काठमाडौँ चाहिँ को को बस्दै हुनुहुन्छ?
यता म दाई दिदीहरूसँग।
दाजुभाइहरूसँग।
हजुर।
यो सिरियलतिर चाहिँ कसरी जोडिनु भयो? जस्तै हिजोको दिनमा के उद्देश्य पुगेर आउनुभएको थियो काठमाडौँ होइन, अहिले सिरियलमा चाहिँ कसरी जोडिनु भयो?
सिरियलमा चाहिँ सरहरूले के भने कलाकार चाहियो भनेर एउटा फेसबुकमा हाल्नु भएको थियो, अनि त्यही देखेर खासमा चाहिँ आएको, सरहरूलाई भेटेर कुरा गरेर अनि त्यहीदेखि यात्रा सुरुवात भयो। हजुर।
भनेपछि हिजोको दिनमा काठमाडौँ आउँदै गर्दाखेरि एउटा कलाकार बन्छु भनेर आउनुभएको थियो कि अथवा अरू कुनै उद्देश्य लिएर चाहिँ आउनुभएको थियो काठमाडौँ?
हजुर, त्यही थियो मेरो उद्देश्य एउटा।
कलाकार बन्छु भनेर आउनुभएको थियो।
हजुर, पहिल्यैदेखि रहर थियो। हजुर,
भनेपछि तपाईँले सोचेको सपना पुरा भयो आज।
पुरा त भइसकेको छैन, भर्खर स्टार्टिङ भनौँ। हजुर,
अब भोलिको दिनमा चाहिँ अब के बन्न चाहिँ मन छ तपाईँलाई? जस्तै कहाँसम्म चाहिँ पुग्न मन छ?
अब पुग्नु त भर्खर स्ट्रगल गरिँदैछ होइन, कहाँसम्म पुगिन्छ त्यो त थाहा छैन। अब पुग्नु त जसले पनि सोचै त्यही हुन्छ, सबैको सोच त्यही हुन्छ, माथि नै पुगौँ भन्ने होइन, त्यही हो।
घर परिवारमा चाहिँ कति साथ सपोर्ट पाउनु भएको छ?
घर परिवारबाट हजुर सपोर्ट छ अलिअलि।
अलिअलि भन्नाले पुरा रूपमा छैन।
हजुर, हल्का छ भनौँ।
जस्तै फुल्ली रूपमा चाहिँ सपोर्ट किन पाउनु भएन घर परिवार? जस्तै अलिअलि छ भन्नुभयो होइन, त्यस्तो केही समस्याहरू थिए?
त्यस्तो समस्या त केही पनि छैन,
भनेपछि बाबा मम्मीलाई तपाईँ एउटा कलाकार भएको चाहिँ अलिक त्यति मन पर्दैन जस्तो छ होइन?
तर पनि
त्यही हो।
मन त पराउनुहुन्छ, त्यही पनि
अहिले पछि समय तपाईँले गरिरहेको काममा चाहिँ के भन्नुहुन्छ? जस्तै ठिक छ भन्नुहुन्छ कि अथवा होइन यसले अब हुँदैन अरू केही गर्नुपर्छ भन्नुहुन्छ कि के छ?
सुरु सुरुमा चाहिँ अब हुँदैन नगर भनेर भनिरहनु भएको थियो, अब चाहिँ ठिकै छ गर, तेरो इच्छा चाहना त्यही हो गर भन्नुहुन्छ अहिले त केही छ।
के भन्नुहुन्छ?
हजुर, सुरुमा अब अलिकति स्टार्टिङमा चाहिँ अब
जस्तै अहिले तपाईँहरूको पछि समय चाहिँ अब एउटा कालोमोसो दलिदिएको होइन, जस्तै त्यो एउटा भिडियो जुन एउटा फोटो चाहिँ भाइरल भएको छ क्या, कति दर्शकहरूले चिन्नुहुन्छ तपाईँहरूलाई?
दर्शकहरूले त खोइ अब भेट त भएको छैन खासै।
होइन, जस्तै अब तपाईँको साथीहरूले पनि चिन्नुभयो होला होइन, के कस्तो रेस्पोन्स गर्नुभयो?
हजुर, साथीहरूले त सबैले चिनिसकेपछि भाइरल भएछ, अब पार्टी दिनुपर्छ अरे भेटेपछि, अनि त्यसो भनेर म्यासेजहरू फोनहरू धेरै आइरहेछ।
ए
हजुर,
सोच्नु भएको थियो आज यति भाइरल हुन्छु भनेर?
सोचेको थिएन सर मैले त्यो यस्तो हुन्छ होला भनेर कहिले पनि सोचेकै थिएन।
रातारात भाइरल हुनुभयो नि त।
हजुर, जुत्ताको माला कालोमोसो दसेर रातारात भाइरल।
तपाईँलाई चाहिँ कस्तो लागिरह रातारात भाइरल हुँदाखेरि चाहिँ?
ठिकै राम्रै फिल भइरहेको छ सर। अब सोचेको पनि थिएन, म त भाइरल भएको पनि थाहा थिएन, 2-3 दिनपछि थाहा भएको है। अनि सरहरूले चाहिँ के भन्नुहुन्छ भनेपछि म अर्कै ठाउँतिर गएको थिएँ काममा, कामको व्यस्तताले अर्कै ठाउँतिर गएको थिएँ। सरहरूले भन्नुहुन्थ्यो आइपुग्दा बित्तिकै, म रुममा आइपुग्दा बित्तिकै, बाबु तिमी त भाइरल भएको छौ, फोन गरे बित्तिकै। अरू बेला चाहिँ सरको पनि फोन उठाएन मैले, आफ्नै व्यस्तले के के गर्दा गर्दा फोन पनि उठाएन। रुममा आइपुग्दा फेरि पुग्दा बित्तिकै सरहरूले सर म्यामहरूले बाबु तिमी त ठ्याक्कै फोन पनि उठायो, ठ्याक्कै त्यतिखेर फोन उठाए बित्तिकै सरहरूले त भन्नुहुन्छ तिम्रो भिडियो त मिलियन मिलियन पुगेछ त बाबु भन्नुभएको थियो। अनि के भिडियो भन्नु, म चाहिँ के मलाई त थाहै छैन, हेरेकै छैन, केही थाहा छैन, के भिडियो र त्यस्तो मलाई त थाहै छैन त सर भन्दाखेरि सरहरूले भन्नुभएको थियो अस्ति त्यो जुत्ता मालाको लगाएको भिडियो त्यहाँ पब्लिकले खिचेर भाइरल गर्दैछ त तिमीलाई थाहा छैन र भनेर भन्नुभएको थियो। मैले त व्यस्तले आफ्नो व्यस्तताले अर्कै सुटिङमा गएको थिएँ, त्यो पनि 2-3 बजीसम्म हाम्रो सुटिङ भइरहेको थियो अर्को ठाउँमा पनि, अनि थाहै भएन उतातिर। तर बिहान आइपुग्दाखेरि सब कुरो त्यस्तो भइरहेको थियो, अरू केही पनि होइन सर। त्यसपछि आफूलाई पनि त्यति भाइरल हुँदाखेरि आफूलाई पनि अर्कै लाग्छ, अर्कै फिल चाहिँ भएको छ है, खुसी चाहिँ लाग्छ अलिअलि अलिअलि भए पनि।
झन् खुसी चाहिँ लाग्दो रहेछ
सोचेकै थिइनँ हुन्छ कि हुँदैन, आकस्मिक घटेको घटना जस्तै लाग्छ सपनामा।
है।
जस्तै त्यो जुन एउटा तपाईँहरू त्यो एउटा कन्सेप्ट बनाएर गर्नुभयो नि होइन, जस्तै त्यो चाहिँ अहिले पनि कति ठाउँमा त्योहरू रियल घटना नै त्यो छ क्या, त्यस्तो अहिले पनि त्यो ठाउँमा समाजमा त्यस्तो घटना घटना हो होइन। जस्तै त्यो गरेर तपाईँहरू गाली पनि त आयो होला नि होइन, तपाईँहरू कमेन्ट हेर्नुभयो कि हेर्नु भएन?
गाली चाहिँ आउँछ, आएको छ सर, टन्नै आएको छ। कुनै ठाउँमा नराम्रो पनि गाली आएको छ, कुनै ठाउँमा राम्रो पोजिटिभ पनि गाली आउँछ। यो कुनै यो समाजमा डाइरेक्टली नघटे पनि इन्डाइरेक्टली घटना चाहिँ यो घटना चाहिँ भइरहेको हुन्छ, अझ पनि छँदैछ, छँदैछ भनौँ। यो घटना यो केसहरू चाहिँ छँदैछ भनौँ होइन। डाइरेक्टली चाहिँ पुरै रूपमा चाहिँ ऊ चाहिँ भएको छैन, अझ पनि निर्मूल चाहिँ भएको छैन डाइरेक्ट होइन।
जस्तै तपाईँ घर रुकुम भन्नुभयो होइन?
मेरो घर चाहिँ रोल्पा हो सर।
ए रोल्पा, जस्तै रोल्पा त माथितिर पनि अहिले पनि यस्तो घटनाहरू त घटिरहेको हुन्छ नि होइन, तपाईँहरूतिर छैन यो जुन यस्तो घटनाहरू अहिले?
हजुर, मलाई चाहिँ त्यति चाहिँ थाहा भएन सर होइन। कुनै कुनै ठाउँमा चाहिँ होला अझ पनि, तर त्यत्तिकै चाहिँ अरू पुरै फुल्ली रूपमा चाहिँ छ चाहिँ भन्न सक्दैन म, तर कुनै कुनै ठाउँमा चाहिँ अझ पनि छ होला। इन्डाइरेक्टली कुनै कुनै केसहरू जस्तै भाइरलमा हुँदाखेरि, टिकटक भाइरल हुँदाखेरि कुनै कुनैको कास कास लेखिरहेको थियो, त्यो डाइरेक्टली नभए पनि इन्डाइरेक्टली उनीहरूको कुनै न कुनै रूपमा चाहिँ अलिअलि चाहिँ केही न केही छ। पुरै क्लियर चाहिँ भएको छैन, अझसम्म हटेको छैन। यस्तो समस्याहरू चाहिँ लाग्छ सर मलाई।
जस्तै त्यो नराम्रो कमेन्टहरू हेरिरहँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ? जस्तै अब भनौँ न के अरे पक्ष विपक्ष दुइटै भइहाल्छ होइन, जस्तै कुनै कुनै कुराहरूमा नराम्रो कमेन्टहरू गर्दा चाहिँ मन चाहिँ दुख्छ दुख्दो रहन्छ।
अब मन त दुखिहाल्छ नि सर, नदुख्ने कुरा हुँदैन। पक्ष विपक्ष चाहिँ अब आफू हामी आर्टिस्ट हो, हाम्रो काम त हो, काम गर्ने हो। अब यस्तो कुराहरूबाट हामीले हरेक कुराहरू सिक्ने पनि हुन्छ, हरेक कुराहरू हामी हरेक कुराहरू सिक्दै अगाडि बढ्ने, हरेक कुराहरूको कमेन्टले नै हो हामी अगाडि बढ्ने। के कुरा कस्तो भइरहेछ त्यो कुराहरू चाहिँ हामी सचेत अझै जनचेतनामूलक कामहरू गर्ने यही कमेन्टले नै हो सर हामीलाई समाजको कस्तो कुन तरिकाले कुन दिशामा पुग्दैछ, कुन तरिकाले कसरी हिँड्दैछ भन्ने कुरा यही कमेन्टकै आधारमा हो हामी चाहिँ हिँड्ने। त्यही त।
घर परिवारले कति साथ सपोर्ट छ तपाईँलाई चाहिँ?
घर परिवारमा त खासै साथ सपोर्ट छैन सर मेरो,
किन
छैन भनौँ।
हो भनेपछि तपाईँ कलाकार भएको हेर्न चाहनुहुन्न घर परिवारबाट?
खास म काठमाडौँ छिरेको पनि कलाकार बन्नलाई छिरेको होइन सर।
के के भन्ने उद्देश्य छिर्नु भएको थियो हिजोको दिनमा काठमाडौँ छिर्दै गर्दाखेरि?
काठमाडौँ हिजोको दिनमा काठमाडौँ छिर्दाखेरि म बाहिर जानलाई छिरेको थिएँ मेन कुरा चाहिँ।
हजुर हजुर
अनि के के गर्दा गर्दा काम गर्दा गर्दा यता साथीसँग सुरुमा साथीसँग आइयो, अनि बिस्तारै बाहिरको पनि त्यस्तो काम बनेन, अब त्यस्तै त्यस्तै भएर रोकिरह्यो। अनि त्यस्तै साथीसँग लगातार आउँदै आउँदै गर्दा गर्दा दुई वर्ष 3 वर्ष बितिसक्यो होइन।
हजुर।
अब त्यस्तै त्यस्तै अब बाहिरको पनि त्यस्तो काम बनिरहेको छैन, अब त्यही हो, यस्तै भनौँ।
घर परिवार चाहिँ को को हुनुहुन्छ अहिले?
घर परिवारमा हामी बुवा मम्मी म भाइ बहिनी मात्रै छन्, पाँचजना फ्यामिली हो।
विवाह त गर्नु भएको छैन होइन?
छैन छैन।
जस्तै घर परिवारबाट चाहिँ के छ चाहना, जस्तै छोरा चाहिँ के बन्ने हुन्थ्यो जस्तो थियो, जस्तै बुवाहरूले भन्नुहुन्थ्यो होला नि त यस्तो चाहिँ बन्नुपर्छ है भन्नुहुन्थ्यो होला होइन, खास साथ सपोर्ट नहुनु कारण चाहिँ के होला? केही न केही त्यो भित्र केही न केही त होला नि, जस्तै यो क्षेत्रबाट पुग्दैन अथवा यो क्षेत्रबाट केहीको माथि भोलि केही गर्न सकिँदैन भन्ने चाहनाले हो कि अथवा के अरू नै केही कारण छ कि के छ?
मेन कुरा चाहिँ यो क्षेत्रमा भन्दा पनि नेपालमा बसेर बुवा आमाहरूले चाहिँ भन्नुहुन्छ नेपालमा बसेर के नै गर्न सकिन्छ र, अब सबैतिर विदेश नै विदेश गइरहेछ। मेन कुरा चाहिँ त्यही छ सर प्रब्लम। नेपालमा भए बसेर पनि सकिँदैन, हर कुराहरू म्यानेजमेन्ट गर्न सकिँदैन। विदेश गयो भने अलिकति सपोर्ट सहज हुन्छ भन्ने कुरा चाहिँ गर्नुहुन्छ, त्यही नै हो।
तपाईँको उद्देश्य चाहिँ के छ भोलिको दिनमा? जस्तै बुवा मम्मीले त त्यो भन्नुभयो होइन, जस्तै तपाईँको उद्देश्य चाहिँ के छ?
मेरो उद्देश्य चाहिँ अब यो क्षेत्र लागिसकेपछि अब निरन्तरता यही क्षेत्रमा लागेर ठुलो यही क्षेत्रमै अगाडि बढ्न चाहिँ विचार उद्देश्य छ सर मेरो।
भनेपछि तपाईँको एउटा चाहना रहर होइन, बाबा मम्मीले साथ सपोर्ट नहुँदाखेरि कति दुःख चाहिँ कतिको लाग्दो रहेछ?
दुःख चाहिँ लाग्छ नै सर अहिले चाहिँ होइन। जुनसुकै कुराहरू पनि घर फ्यामिलीबाट सपोर्ट नमिल्दाखेरि अवश्य नै गाह्रो चाहिँ हुन्छ, हरेक टर्चरहरू चाहिँ सहनुपर्छ, यति नै हो सर।
भावुक हुनु निकै नरुनु नरुनु। भनेपछि तपाईँको रहर बाबा मम्मीले बुझ्नु भएन होइन, तपाईँको चाहना भोलि कलाकार बन्ने चाहना तपाईँको होइन,
हजुर,
त्यस्तो के रहर बाध्यता केही थियो घरमा, त्यस्तो के परिस्थिति त्यस्तो केही थियो?
त्यस्तो परिस्थिति त खासै थिएन सर, तर बुवाले चाहिँ राम्रोसँग पढ्नु चाहिँ भन्नुभएको थियो होइन। अब आफू राम्रोसँग पढ्न त अब पढिरहेको थिएँ, त्यही त बाहिरको चक्कर, बाहिर जाने फेरि अब घरमा सबै कुरा चाहिँ हुँदैन, आर्थिक अवस्थाहरू चाहिँ हर कुराहरू म्यानेजमेन्ट गर्नुपर्छ, त्यही नै हो। त्यस्तै
कति जति कमाउनुहुन्छ अहिले, जस्तो सिरियलहरू गर्नुहुन्छ दुई तिनवटा होइन, जस्तै घर परिवार खुसी नहुनु कारण भनेको एउटा कमाइ त हो नि होइन, कति जति चाहिँ कमाउनुहुन्छ
ठिक ठिकै भनौँ, अहिले त त्यस्तो चाहिँ छैन, धेरै पनि कमाएको छैन, ठिक ठिकै नै भनौँ।
घर परिवार चलाउन?
जस्तो घर परिवार चलाउनु भन्दा पनि आफ्नो गुजारा चाहिँ भइरहेछ भनौँ। हजुर
के कुराले चाहिँ मन छोयो तपाईँ रुनुभयो एक्कासी?
यत्तिकै
त्यसो दुःख पीडाहरू चाहिँ कतिको भोग्नुभयो, जस्तै अब हिजोको दिनदेखि होइन आज यो ठाउँसम्म आइपुग्दाखेरि, जस्तै कलाकार क्षेत्रमै आउँदाखेरि
छ। अब सङ्घर्ष निरन्तरता दिनु पऱ्यो, अब अवश्य नै राम्रो होला भन्न चाहिँ चाहना छ मेरो, यति नै हो।
होइन, कति भयो तपाईँ यो अलिक कलाकार क्षेत्रमा लाग्नुभएको चाहिँ कति वर्ष भयो अहिले?
हजुर भर्खर स्टार्ट नै भनौँ 3 वर्ष जति भयो सर।
3 वर्ष भयो।
हजुर हजुर।
जस्तै यो सिरियलहरूतिर कति चाहिँ होइन, जस्तै तपाईँहरू आफ्नो एउटा दुःख मेहनत गर्नुहुन्छ होइन, जस्तै यो क्षेत्रमा पनि त आफ्नो दुःख मेहनत गरे अनुसार पारिश्रम दिँदैन भन्ने कति न्युजहरू आइरहेको हुन्छ क्या, के छ तपाईँले पनि त्यस्तो त्यो दिनहरू भोग्नु भएको छ कि छैन?
त्यो दिनहरू चाहिँ मैले खासै चाहिँ भोगेको छैन, म धेरै पनि ठाउँमा पनि गएको छैन। अनि अरू अरू चाहिँ म टेक्निकल कामहरूमा बिस्तारै बिस्तारै सर म्याम सरले चाहिँ सिकाएर म टेक्निकल काममा पनि बिस्तारै बिस्तारै आबद्ध भएर अलिकति सहज चाहिँ भइरहेछ, त्यही नै हो सर।
ए तपाईँ यो क्षेत्रमा खुसी हुनुहुन्छ?
खुसी चाहिँ छु सर। हजुर
ल त्यही त, अलिकति भावुक हुनुभयो, अब अलिकति रमाइलो कुरा गर्नु। अब ठ्याक्कै अब रियलमै बिहे चाहिँ कहिले गरिदिनुहुन्छ? यता रिलको जोडी भयो तपाईँको होइन, रियलमै बिहे चाहिँ कहिले गरिदिनुहुन्छ?
अब थाहा छैन सर, त्यो त भन्न सक्दैन।
के छ अब यसो कोही होला नि त, अब यति वर्ष गर्नुपर्छ भनेर टक्क रेडी गरेर राख्नु भयो होला नि त,
छैन सर त्यस्तो।
छैन?
हजुर सिङ्गलै हो भनौँ।
सिङ्गलै हो? हो
अब सपना चाहिँ कहाँसम्म पुग्छ होइन, त्यही नै हो बेस।
भनेपछि अहिले त्यतातिर सोचिसक्नु भएको छैन।
छैन सर।
ल यता हजुरको चाहिँ के छ अब तयारी, अब बिहे कहिले गर्दै हुनुहुन्छ, रेडी छ कि छैन, के छ?
मेरो नि त्यस्तो केही पनि छैन।
छैन?
हजुर,
कोही यसो होला नि त, ल यति वर्षपछि गर्नुपर्छ है भनेर टक्क रेडी गरेर राख्नु भयो होला नि, छैन? ल हामी अब कुराकानीको अन्तिम अन्तिममा छौँ र अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो भिडियो हेर्दै दर्शकहरूको लागि?
अन्तिममा चाहिँ हाम्रो भिडियो हेरेर सल्लाह सुझाव साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु, यति नै सर मेरो लागि, मेरो तर्फबाट।
हजुर के भन्न चाहनुहुन्छ?
म पनि सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु अनि धन्यवाद तपाईँहरूलाई पनि यही भन्न चाहन्छु।
ल
म केही पनि भन्न चाहन्न अरू त।
जस्तै यो त एउटा हुन्छ तपाईँको रिल जोडी भयो होइन, रिलमा एउटा अलिकति एक्टिङ गरौँ है, उहाँलाई चाहिँ टक्क अलिकति एउटा प्रेम प्रस्ताव राख्नु पऱ्यो क्या तपाईँले, अब उहाँलाई प्रपोज हान्नु पऱ्यो, ल दुःख सुख सँगै काटौँला, अब हामी एक भइसक्यौँ होइन, अब के अरे एक छाक खाएर एक छाक नखाए पनि तर जसरी हुन्छ सँगै बाँचौँला, कहिले नछुट्टिने भनेर एउटा टक्क एउटा प्रपोज हानिदिनु पऱ्यो उहाँलाई। ल ल हजुरले गरिदिनु ल,
मैले सर
ल एक्टिङ गर्नु पऱ्यो कि ल
कस्तो अलि
ल
गाह्रै पारिदिनु भएन, अरू केही दिनु मिल्दैन।
होइन अब तपाईँहरू कलाकार भइसकेपछि होइन, कलाकार एक्टिङ पनि हेरौँ न त, भोलि तपाईँहरू एक्टिङ हेरेर अरू सिरियल बनाउने डाइरेक्टर साहबहरूले पनि तपाईँहरूलाई लिन सकोस् जोडीमा होइन, टक्क उहाँलाई चाहिँ अब टक्क अब हामी अब एक भइसक्यौँ होइन, अब समाजको जस्तो बाधा अर्चनालाई स्वीकारेर हामी एक भइसक्यौँ, अब कहिले छुट्टिने छैन भनेर अनि मलाई कहिले धोका दिन्न भन्ने टाइपले दिनु पऱ्यो। ल
ओके पार्वती, समाजले हामीलाई जे जस्तो सुकै अवस्थामा पनि जस्तो व्यवहार गरे पनि अब हामी सधैँको लागि एक हुनुपर्छ है। तिमी मलाई त स्वीकार छौ नि,
हुन्छ,
पछि आएर त्यस्तो नराम्रो केही त गर्दैनौ नि पार्वती। म तिम्रो लागि समाजको जस्तो सुकै परिस्थितिले भोगेर पनि तिम्रै लागि भनेर म यहाँसम्म तिमीलाई आफ्नै ठानेर समाजका हरेक नराम्रा कुराहरू बिर्सेर तिमीलाई रोजेको छु पार्वती। भविष्यमा तिमी केही पनि त्यस्तो नराम्रो काम चाहिँ गर्दैनौ नि पार्वती।
तपाईँकै लागि भनेर मैले यो सारा समाज सबै कुरा छोडेर आएको छु। तपाईँको साथमा कहाँ छोड्छु र? जुन समाजले हामीलाई जुत्ताको माला लगाएर कालोमोसो दलेर लखेटेको छ नि गाउँबाट, त्यो गाउँको मान्छेहरूलाई हामीले सबैलाई गरेर देखाउनुपर्छ।
ओके ल ताली बजाउँ ल।
ल हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको यो सिरियल, तपाईँहरूको यो भनौँ न यो भर्खर स्टार्ट गर्दै हुनुहुन्छ यो सिरियलमा होइन, तपाईँहरूको भोलि सिरियल एकदम राम्रो हुँदै जाओस्, तपाईँहरूको भविष्य पनि भोलि राम्रो हुँदै जाओस्। तपाईँहरूसँग फेरि पनि भेट्दै गरौँ ल। अहिलेको बसाइ चाहिँ हस्, नमस्ते।
हस् नमस्ते, हजुरहरूलाई पनि नमस्ते, सम्पूर्ण दर्शकलाई नमस्ते।
हस् नमस्ते सबैजना नमस्ते।
राम्रो साथ सपोर्ट हेरेर सल्लाह सुझाव दिनु होला हजुरहरूलाई अझै
के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला सबैजनालाई नमस्ते।
के। नमस्ते सर, हजुरहरूलाई पनि धन्यवाद सर।
हजुरलाई पनि धन्यवाद।